हामी सबै लक्ष्मी चाहन्छौँ जहाँ विद्वानको कदर हुन्छ। हेर्नुहोस्, स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। राजा आफ्नो देशमा मात्रै पूजित हुन्छ, विद्वान व्यक्ति जहाँ पनि पूजित हुन्छ। हेर्नुहोस्, लक्ष्मी कहाँ बस्छिन्? जहाँ विद्वानको कदर हुन्छ, मूर्खको कदर हुँदैन। विद्वानको कदर हुनुपर्छ। धन धान्यम सुसञ्चितम, यता पनि चामल छरिया छ, उता खानेकुरा छरिएको छ, हैन, सबैतिर छरिएका छन् सामानहरू। धन धान्यम सुसञ्चितम, धानको गेडा चामलको गेडा छरिनु भएन घरमा। हेर्नु, धानको गेडा चामलका गेडाहरू साग सब्जीहरू छरिए भने लक्ष्मीजी आउनुहुन्न। हेर्नु, अनि दाम्पत्य कलहो नास्ति, दम्पतिमा जहाँ प्रेम छ, रात दिन दुलादुलै झगडा गर्छन्, पति पत्नी झगडा गर्छन् भने त्यहाँ लक्ष्मीजी आउनुहुन्न। हेर्नुहोस्, जहाँ पति पत्नीमा प्रेम छ, हेर्नुहोस्, स्नेह छ, तब त भगवान श्रीरामले कार्येषु मन्त्री करणेषु दासी स्नेहेषु मासा शयनेषु रम्भा रङ्गे सखी लक्ष्मण सा प्रिया मे। हे लक्ष्मण, मेरी पत्नी सीता कस्ती छन्? कार्येषु मन्त्री, म राजकाज चलाउन थाल्छु, मन्त्री जस्तो भएर मलाई सल्लाह दिन्छन् मेरी पत्नी सीताले। करणेषु दासी, घरमा हामीले सेविका नोकर जस्तै भएर काम गर्नुपर्छ कि पर्दैन? पर्छ नि त। घरमा गएपछि जतिसुकै हामी ठुलो पदमा किन नपुगौँ, घरमा आएपछि लुरुक्क परेर लुगासुगा फेर्यो, होइन, चोखो पवित्र लुगा लगायो, भान्सामा पस्ने हो कि कता पस्ने हो, काम कुचो समाउने हो कि के गर्ने हो, गरिहाल्नु पर्छ। पर्छ कि पर्दैन? पर्छ नि। हेर्नुहोस् त, करणेषु दासी, काम गर्दा दासी जस्तै भएर गर्नुपर्छ। हेर्नुहोस्, अनि शयनेषु रम्भा, खानेकुरा दिँदाखेरि आमा जस्तै बन्नुपर्छ पत्नीले। हेर्नुहोस्, हजुरलाई किन आज रुचेन, किन सन्चो भएन, खाए खाउन् नखाए नखाउन् त होइन। हेर्नुहोस्, किन आज सन्चो भएन कि त्यो सोध्नु पर्यो नि पत्नीले पतिदेवलाई। हेर्नुहोस्, रङ्गे ती मेरी सच्चा साथी हुन्, पत्नी मेरी एकदम मित्र हुन्, नजिककी मित्र हुन्। हेर्नुहोस्, प्रशंसा पनि गर्नुपर्छ राम्रो काम गर्ने पत्नीको। तर सधैँ नारीको कर्तव्य हो मान्यजनलाई आदर गर्नु, होइन, आफ्ना अग्रजलाई सम्मान गर्नु, यो नारी कर्तव्य हो। तर पुरुषको पनि कर्तव्य छ नि, पुरुषले पनि त्यस्तै गर्नुपर्छ। नारी पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन्, न घर व्यवहार कसरी चल्छ र? चल्दैन नि त। हेर्नुहोस्, अब यहाँ लक्ष्मी कहाँ कहाँ रहन्छन् भन्ने कुरा अर्को प्रसङ्गमा आएको छ। हामी रिसालाई के भन्छौँ? धेरै क्रोधित भइरहने मान्छेलाई कस्तो दुर्वासा रहेछ, हेर्नुहोस् भन्छौँ हामी। हेर्नुहोस् त, दुर्वासा त भगवानका परम प्रिय भक्त हुन्, उनी शिवकै अंश हुन्। दुर्वासा ऋषि भगवान शिवकै अंश हुनुहुन्छ। एकपटक दुर्वासा ऋषि हेर्नुहोस् कहाँ जानुभयो? उहाँलाई वैकुण्ठ जान, शिवलोक जान, गोलोक जान कसैले रोक्दैन थियो। भगवानका भक्तलाई कसैले रोक्दैन, जो भगवानको सच्चा भक्त छ भने। हेर्नु, दुर्वासा ऋषि पनि स्वर्गलोक हुँदै उहाँ कतै जाँदै हुनुहुन्थ्यो। जब इन्द्रलोकमा पुग्नुभयो, उहाँले के देख्नुभयो? स्वर्गका राजा इन्द्र मधुपान गरेर लट्ठ परेका छन्, अप्सरासँग विहार गरिरहेका छन्। के भनिएको छ भने स्वर्गीय सुखले, स्वर्गको जस्तो सुखले यो बुद्धि भ्रष्ट हुन्छ। त्यसैले भगवानसँग के माग्नु पर्यो? स्वर्गीय सुख होइन, हे भगवान मेरो जीवनमा दुःख नै आइरहोस्। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपदः विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हे भगवान मेरो जीवनमा दुःखै दुःख, कष्टै कष्ट आइरहोस्, अनि पो म हजुरलाई सम्झन सक्छु त। मलाई राजकीय सुख भयो भने म भगवानलाई भुसुक्कै बिर्सिन्छु भन्छन् कुन्ती। हे कृष्ण मलाई दुःख भयो भने हजुरलाई सम्झन्छु, भक्तले सम्झने बित्तिकै भगवान आइहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँ दुर्वासा ऋषि पनि इन्द्रलोकमा गए। हेर्नुहोस्, इन्द्रले पनि मन नलागी नलागिकन ढोगे। कसैलाई त्यस्तै हुन्छ नि, मधुपान पनि गएको छ, शरीर ठिक ठाउँमा छैन। हेर्नुहोस्, अनि जे होस् सन्तको त हृदय महान हुन्छ, भगवानका भक्तको हृदय सानो हुँदैन। हेर्नुहोस्, अनि जे पनि भक्तले ढोगिहाल्यो, आयुष्मान भव, हामी आशीर्वाद दिन्छौँ नि। हेर्नुहोस्, आशीर्वाद लिनुपर्छ, मान्यजनलाई ढोगेन भने आशीर्वाद पाइँदैन। हेर्नुहोस्, हामी दसैँमा मान्यजनको आशीर्वाद लिन जान्छौँ, आशीर्वाद लिन गएका, खान गएका होइन। हेर्नु, आशीर्वाद दुर्गा भवानीको त्यो पूजा गरिसकेको त्यो प्रसाद लगाइदिनुहुन्छ हामीलाई, हामीलाई मान्यजनले आशीर्वाद दिनुहुन्छ। आशीर्वादमा ठुलो शक्ति छ। हेर्नुहोस्, हामीले आयुर्द्रोण सुते भन्छौँ नि, हेर्नुहोस् त कत्रो आशीर्वाद, त्यसको अर्थ बुझ्नुपर्छ। मैले अस्ति पनि बताइसकेँ, ठिकै छ, मेरो भक्त इन्द्रले मलाई ढोगे, आयुष्मान भव, कीर्तिमान भव भनेर आशीर्वाद दिनुभयो। र ओहो मेरो भक्त भनेर उहाँले के गर्नुभयो, पारिजातको पुष्प ल्याउनु भएको थियो र इन्द्रदेवलाई लगाइदिनु भयो दुर्वासा ऋषिले। त्यो हेर्नुहोस्, त्यो भगवानलाई चढाएको माला, त्यो पारिजात, त्यो लगाएपछि के हुन्छ? भगवानको प्रसाद हामीले शिरमा लाउनुपर्छ। त्यो किन लगाउने, के हुन्छ भने यहाँ बताइएको छ, तज्जरा रोग मृत्युघ्नं, बुढ्याइ जान्छ। भगवानको देव मन्दिर होस्, हाम्रा मान्यजनले लगाइदिएको त्यो पुष्प होस्, त्यसले रोग हरण हुन्छ, बुढ्याइ पनि जान्छ, शोक पनि जान्छ र त्यो मोक्षको कारण हुन्छ। हेर्नुहोस्, भगवान प्राप्ति हुन्छ। त्यसैले हामी त भगवानको मन्दिरको प्रसाद शिरमा राख्दछौँ। हेर्नुहोस्, र तर इन्द्र त मधुपान गरेर मत्त भएका थिए। दुर्वासा ऋषिले दिएको त्यत्रो मिठो राम्रो पारिजातको पुष्पको माला उनले के गरे, ऐरावत।